लासो फ्याफुल्ला, टासी देलेक, नमस्कार। सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानल सेरप लामामा स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई बुद्धको मन्त्र, स्तुति पाठ र यसको अर्थ र फाइदा लिएर आएको छु। बुद्धको सबैभन्दा महत्त्वपूर्ण उपदेश के हो भने नि, सबै पापहरू त्याग्नु, कुशल काम गर्नु, राम्रो कर्म गर्नु र आफ्नो मनलाई निर्मल अथवा स्वच्छ र सफा राख्नु भनेर उहाँले भन्नुभएको छ। त्यसैले अब यहाँ बुद्ध भगवानको स्तुति रहेको छ। यहाँहरूलाई म वाचन गर्न चाहन्छु, पढेर सुनाउन चाहन्छु। यहाँहरूले मसँगसँगै पनि पढ्न सक्नुहुन्छ। यो चार लाइनको पहिलो स्तुति रहेको छ, हैन? बुद्ध भगवानको चाहिँ यो चार लाइनको स्तुति चाहिँ हामीले सबैभन्दा पहिले पढ्नुपर्ने हुन्छ है। अब म पढ्न चाहन्छु है। थाप्के थुक्जे शाक्य रिक्सु ठुङ, स्यान्गी मिथुप दुइकी पुङज्योम्पा, सेर्गी ल्हुन्पो ताबुर झेपे कु, शाक्य ग्याल्पो स्याप्ला छ्याकछालो भन्ने रहेको छ। अब यो स्तुति हजुरहरूले पढिसकेपछि अब चाहिँ मन्त्र भन्नुपर्छ है। अब मन्त्र पढ्नुपर्छ। अब मन्त्र चाहिँ यस्तो रहेको छ। ओम मुनि मुनि महामुनि शाक्यमुनिये स्वाहा। यो चाहिँ भगवान गौतम बुद्धको मन्त्र रहेको छ है। ओम मुनि मुनि महामुनि शाक्यमुनिये स्वाहा, यो रहेको छ। अब मन्त्र पनि पढिसकेपछि चाहिँ बुद्धको यो बिदाईको स्तुति वा अन्तिम स्तुति पढ्नुपर्ने हुन्छ है। हामीले पहिलो स्तुति पनि पढ्यौँ, अनि मन्त्र पनि पढ्यौँ। त्यस पछाडि चाहिँ अन्तिम स्तुति अथवा बिदाईको स्तुति रहेको छ, जुन हामीले पढ्नै पर्ने हुन्छ, नछुटाइकन पढ्नुपर्ने हुन्छ, जुन यस्तो रहेको छ। घेवा दिई न्युर्दु दाग, शाक्य ग्याल्पो ढुप न्युर्ने, ढोवा चिक्याङ मालुइपा, देई साला गोइपर्स्योक भन्ने रहेको छ। अब यहाँहरूलाई अब यो स्तुति त हामीले भन्यौँ, यो स्तुति त पढ्यौँ, मन्त्र पनि पढ्यौँ, हैन? अब यसको अर्थ पनि हजुरहरूले बताउनु पर्यो नि त। अर्थ थाहा भयो भने त धेरै राम्रो हुन्छ नि, हैन? त्यस्तो रहेको छ, जुन चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु। अब चाहिँ पहिलो चार लाइनको स्तुति रहेको छ भगवान गौतम बुद्धको, जसको अर्थ चाहिँ यस प्रकार रहेको छ है। मैले यहाँ पनि राखेको छु अनि पढेर पनि सुनाउन चाहन्छु है। अब पहिलो चार लाइनको स्तुतिले चाहिँ के भन्छ भने नि, थाप्के थुक्जे शाक्य रिक्सु ठुङ भनेको चाहिँ बुद्ध ज्ञानी उच्च कुलका शाक्य वंशमा सबैभन्दा विशिष्ट हुनुहुन्छ। अनि स्यान्गी मिथुप दुइकी पुङज्योम्पा भनेको चाहिँ अरू कसैले पनि उहाँको ताकत र शक्तिलाई हराउन सक्दैन भनेर भनेको छ। अब तेस्रोमा सेर्गी ल्हुन्पो ताबुर झेपे कु भनेको चाहिँ उहाँको शरीर चाहिँ सुनझैँ चम्किलो र सुन्दर, सुमेरु पर्वतको जस्तै क्या, सुमेरु पर्वत जस्तै हुनुहुन्छ भनेर भनिएको छ। अनि शाक्य ग्याल्पो स्याप्ला छ्याकछालो भनेको चाहिँ म बुद्धको चरणमा आदरपूर्वक ढोग गर्दछु भनेर भनिएको छ। यो पहिलो स्तुतिको अर्थ भयो है त। अब यहाँहरूले मैले यो भनेँ। अब त्यस पछाडि दोस्रो स्तुतिको अर्थ पनि अब म बताउन चाहन्छु। दोस्रो स्तुतिको अर्थ भन्दा पहिला अब यो मन्त्रको अर्थ भन्न चाहन्छु है हजुरहरूलाई।
ओम मुनि मुनि महामुनि शाक्यमुनि ये स्वाहा भनेर भनेको छ। मैले यहाँ पनि राखेको छु, हजुरहरूले पढ्न सक्नुहुनेछ अनि बुझ्न सक्नुहुनेछ। ओम भनेको चाहिँ ब्रह्माण्डको ध्वनि वा चेतनाको प्रतीक भनेको छ। मुनि भनेको चाहिँ मौन रहने महापुरुष ऋषि भनेको छ। फेरि मुनि भनेको मौन रहने महापुरुष ऋषि भइ नै हाल्यो। अनि महामुनि भनेको चाहिँ महान ऋषि, महान ज्ञानी भनेको छ। अनि शाक्य मुनि भनेको चाहिँ गौतम बुद्धलाई नै भनेको हो। स्वाहा भनेको समर्पण गर्दछु, अर्पण गर्दछु, चढाउँदछु भनेर भनेको छ है। अब आयो दोस्रो स्तुतिको अर्थ। अब दोस्रो स्तुतिको अर्थ चाहिँ यस्तो रहेको छ है। घेवा दिई ङिर्दु दाग भनेको छ नि, त्यो चाहिँ मैले गरेको असल पुण्य कर्मको प्रभावले चाँडै परिणाम पाउन् भनेर भनेको छ। मैले यहाँ पनि राखेको छु, हजुरहरूले पढ्न सक्नुहुन्छ। अब त्यसै गरी शाक्य ग्याल्पो ढुप ग्युर्ने भनेको चाहिँ सबै विघ्न बाधा, शत्रु, राक्षस, क्रोध, लोभलाई पनि पूर्ण रूपमा पराजित गर्न सकुन् भनेर प्रार्थना गरेको हो। अनि 3 नम्बरमा ढोवा चिक क्याङमा लोइपा भनेको यी सबै बाधाहरू पूर्ण रूपमा नष्ट होस् भनेर भनेको छ। 4 नम्बरमा देईसाला गोइ परस्योक भनेको चाहिँ ती सबै विनाशकारी तत्त्वहरू आफ्नै ठाउँमा टाउको तल पारी ढलुन् र फेरि कहिल्यै उठ्न नसकुन् भनेको त्यसको पूर्ण रूपमा नष्ट होस्, त्यसको अस्तित्व नै समाप्त होस् राक्षसहरूको भनेर भनिएको छ। यस्तो रहेको छ। मैले हजुरहरूलाई यो बुद्धको पहिलो स्तुतिको अर्थ पनि भने, मन्त्रको अर्थ पनि भने, अब फेरि अन्तिम पाठ अथवा स्तुतिको अर्थ पनि भने है, हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब चाहिँ यसको फाइदा छोटकरीमा भन्न चाहन्छु है म यहाँहरूलाई। फाइदा चाहिँ यस्तो रहेको छ। यो स्तुतिको पाठ र मन्त्रको फाइदा धेरै प्रकारको रहेको छ। छोटोमा भन्नुपर्दा यहाँ माथि पनि आइसकेको छ र पनि भन्नुपर्दा चाहिँ हामी कोही कसैसँग पनि झुक्नु पर्दैन क्या यो स्तुती पाठ गरेपछि है। अनि त्यसपछि बुद्ध मन लिएर अगाडि बढेपछि बाधा विघ्न शत्रु सबै हटेर जान्छ। बुद्धको मार्गमा र करुणाको मार्गमा जीवन निर्वाह गरेपछि हाम्रो मन कमलको फुल झैँ सफा हुन्छ। अनि मन सफा भएपछि पुण्य प्राप्त हुन्छ, धर्म प्राप्त हुन्छ र प्रगतिको पथमा र समृद्धिको पथमा हामी अगाडि बढेपछि खुसी प्राप्त हुन्छ। लौ, आजलाई यति नै भयो भन्न चाहन्छु। हजुरहरूले धेरै धेरै धन्यवाद। हजुरहरूले सुनिदिनु भएकोमा धन्यवाद छ यहाँहरूलाई।